जय मसीह यहाँहरू सबैजनालाई हाम्रो परमेश्वरको महिमा भएको होस्। यो समयमा म पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तक 8:34 अध्ययन गर्न लागिरहेको छु। यहाँनिर एकदमै मिठो कुरा लेख्नु भएको छ परमेश्वरको वचनमा। मलाई एकदम मिठो लागेको कुरा यहाँनिर 8:34 पदमा यसरी लेखिएको छ, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा नियालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ। साँच्चै नै कति मिठो गरिकन यहाँनिर परमेश्वरको वचनमा भन्नुभएको छ। अनि साँच्चै नै आज तपाईँ र मेरो दैनिकी जीवनमा हामी शरीरमा जिउनको लागि, हामी शरीरमा स्वस्थ रहनको लागि, अनि हामी शरीरमा फुर्तिलो रहनको लागि दैनिकी रूपमा जसरी हामी दैनिक शारीरिक भोजनहरू खान्छौँ है, खान्छौँ हामी, अनि त्यसरी नै हाम्रो आत्मालाई पनि स्वस्थ राख्नको लागि, आत्मालाई जीवित राख्नको लागि, आत्मालाई फुर्तिलो राख्नको लागि, बलियो राख्नको लागि पनि आज दैनिकी रूपमा हामीलाई परमेश्वरको वचनको खाँचो पर्दछ। अनि यहाँनिर लेखिनु भएको छ, साँच्चै नै त्यही मानिस चाहिँ सुखी हो जसले मेरो वचन सुन्छ, जो चाहिँ हरेक दिन चाहिँ उहाँको ढोकानिर नियालेर उहाँलाई हेर्दै उहाँलाई पर्खिरहन्छ भनेर भन्नुभएको छ। अनि साँच्चै नै आज जो व्यक्तिले परमेश्वरको वचन सुन्छ, जो व्यक्तिले परमेश्वरको वचनलाई अध्ययन गर्छ, अनि जो व्यक्तिले त्यो परमेश्वरको वचनहरूलाई मनन गर्छ अनि परमेश्वरको वचन अनुसारको जीवन जिउँदछ भने चाहिँ त्यो व्यक्तिको जीवन चाहिँ साँच्चै नै सुखी हुँदछ, अनि त्यो व्यक्तिको जीवन चाहिँ साँच्चै नै सुन्दर हुँदछ, अनि त्यो व्यक्तिको जीवन चाहिँ साँच्चै नै आशिषमय हुँदछ है।